सब्सक्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले।
आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला संसार नै कोरोना भाइरसको कारण आतंकित बनिरहेको बेला नेपालमा समेत कोरोना भाइरसको दोस्रो केस यति बेला देखिएको छ। स्वास्थ्य मन्त्री भानु ढकालले विदेशबाट आएकी एक नेपालीमा कोरोना भाइरसको संक्रमण देखिएको पुष्टि गरेका छन्। सोमबार आकस्मिक पत्रकार सम्मेलनको आयोजना गर्दै मन्त्री ढकालले फ्रान्सबाट आएकी एक 19 वर्षीय नेपालीमा कोरोना भाइरसको रिपोर्ट पोजिटिभ देखिएको जानकारी दिएका छन्। ती किशोरीमा कोरोना पोजिटिभ भेटिएपछि उनको परिवारलाई समेत यति बेला क्वारेन्टाइनमा राखिएको स्वास्थ्य मन्त्री भानुभक्त ढकालले बताएका छन्। अध्ययनका लागि फ्रान्स गएर कतार हुँदै चैत 4 गते फर्केकी उनलाई त्यस बेला कोरोना भाइरसको कुनै पनि लक्षण देखिएको थिएन र उनी होम क्वारेन्टाइनमा बस्दै आएकी थिइन्। हिजो परीक्षणका क्रममा कोरोना सङ्क्रमण भएको पुष्टि भएपछि अहिले उनको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा भेन्टिलेसनमा राखेर उपचार भइरहेको छ। साथै उनी फ्रान्सबाट आउँदा चढेको हवाईजहाजका सबै यात्रुलाई सम्पर्क गरी सतर्कता अपनाउने रणनीति रहेको सरकारले बताएको स्वास्थ्य मन्त्री भानु ढकालले बताउनु भएको छ र अब आधिकारिक रूपमै कोरोना भाइरसको दोस्रो केस नेपालमा समेत देखिएको छ।